हुन्छ, हामी अघि बढ्दै गर्नेछौँ हामी, किनभने समय गइसकेको छ है, त्यही भएर हामी सुरु गर्दै गर्नेछौँ। र आउनुहोस्, यो समय हामी सबैजना एउटा बाइबल भर्सलाई पढ्नेछौँ अनि त्यो भर्सलाई पढेर हामी सुरुको प्रार्थनामा जाँदै गर्नेछौँ। यस समय जतिजना आउनुहुँदैछ, हामी प्रार्थना छ, उहाँहरू चाँडो आउन सकेको होस् भनेर। र भजन सङ्ग्रहको यहाँ एउटा भर्सलाई म पढ्न चाहन्छु। भजन सङ्ग्रह 16को 11को वचनले भन्दछ, "तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन, आमेन, हालेलुया। प्रभुको वचनले आज तपाईँले हामीलाई के भन्दैछ यहाँनिर है? यो भर्स चाहिँ दाउदले परमेश्वर पितासँग भनेको भर्स हो है। दाउदले प्रभुलाई के भन्नुहुँदैछ कि तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। आमेन। किनभने हाम्रो जीवनको मार्ग देखाउने केवल परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। आमेन। आज परमेश्वरको उपस्थितिद्वारा साँच्चै तपाईँले हामी हर्षित अनि गदगद हुन्छौँ। हाम्रो जीवनमा के भइरहेको छ होला है, आज सङ्गतिमा नहुँदै गर्दा हाम्रो दुनियाँभरको दिमागमा कुराहरू आइरहेको हुन्छ। तर जब हामी परमेश्वरको यो है वेदीभित्र आउँछौँ भने चाहिँ त्यहाँनिर साँच्चै प्रभुको अलौकिक कार्यहरू भइरहेको हुन्छ। अनि त्यो कुरोद्वारा तपाईँले हामी प्रभुमा हर्षित अनि रमाहटमा पसिरहेको हुन्छौँ। आमेन। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। त्यस्तो आनन्द चाहिँ कहीँ पनि छैन, जहाँ चाहिँ परमेश्वरभित्र आज हामी जाँदै गरेर त्यो आनन्द पाउँछौँ। हालेलुया, हालेलुया। आउनुहोस् न, हाम्रो परमेश्वरलाई जोरदार ताली बजाउन सबैजना मिलेर। हाम्रो प्रभुलाई स्वागत गर्छौँ हामी यो तालीद्वारा है। र आउनुहोस्, हामी सुरुको प्रार्थनाभित्र प्रवेश गर्नेछौँ। म हाम्रो आदरणीय पास्टर बुवालाई अगाडि बोलाउन चाहन्छु सुरुको प्रार्थनाको निम्ति।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद हो। सबको जय मसीह। हम लोग सुरुको प्रार्थना करेंगे, सिर झुकाएंगे प्रभु का आगे। हालेलुया, हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद। यहोवा राफा यिरे, ओ परमेश्वर पिता, मैं धन्यवाद देता हूँ प्रभु परमेश्वर पिता, आज सचमुच परमेश्वर पिता, हप्ता दिन प्रभु परमेश्वर पिता, प्रभु तूने हमें सुरक्षित रखा, हमें हर एक रोग बीमारी, हर एक जोखिम खतरा प्रभु, एक्सिडेंट दुर्घटना से प्रभु आपने हर एक जोखिम से प्रभु आपने प्रभु आज बचा के प्रभु फिर भी आपकी उपस्थिति में प्रभु आने के लिए हमें सहायता किया प्रभु, इसके लिए मैं तेरा धन्यवाद करता हूँ परमेश्वर। ओ प्रभु, हप्ता दिन प्रभु परमेश्वर पिता, आपका बेटा बेटी हम जितने भी कलीसिया मंडली प्रभु, हप्ता दिन प्रभु कहीं देखने में और बोलने चलने फिरने में कहीं सोच विचार में कहीं गलती भूल त्रुटि हो तो प्रभु अभी हमें क्षमा करना प्रभु। तो क्षमा कर, तेरे लहू से प्रभु हमें एक एक को प्रभु तेरे लहू से प्रभु धो दे प्रभु। ओ प्रभु, मेरे सिर से पाँव तक प्रभु तेरे लहू से धो दे, शुद्ध कर। आज का जो आराधना करने वाले बेटा बेटी को प्रभु तेरा लहू से शुद्ध कर प्रभु। सिर से लेकर के पाँव तक आज का संचालक, आज का वचन बोले तेरे दास, अनि प्रभु आज का बेटा बेटी जो आराधना गर्ने बेटा बेटी को प्रभु एक एक को प्रभु तेरा लहू से प्रभु धो दे, शुद्ध कर, क्षमा कर प्रभु। आज का बाजा गाजा साउन्ड सिस्टम में प्रभु ये वेदी में तेरा लहू के बाड़ा बांधता हूँ प्रभु। एक एक जन को प्रभु तेरे लहू के बाड़ा बांधता हूँ। कोई भी हमारे ऐरन पैरन सोच विचार में कहीं भी अंधकार की शक्ति कहीं प्रवेश हुआ होगा तो हमें यीशु मसीह को नाम से प्रभु हम विरोध करते हैं, याकूब 4 के 7 का वचन द्वारा प्रभु यीशु मसीह के नाम से प्रभु हम विरोध करते हैं प्रभु। इसी वक्त में प्रभु तेरे लहू के बाड़ा बांधता हूँ प्रभु, तेरे स्वर्गदूत को गाइडेंस को मांगता हूँ प्रभु यीशु मसीह के नाम से, आमीन।
आमेन। हालेलुया। Praise the Lord. परमेश्वर उहाँलाई धन्यवाद भएको होस्। र आउनुहोस्, यो समय हामी सबैजना फेरि पनि अघि बढ्नेछौँ। र यस गरी हामी आराधना स्तुति प्रशंसामा जानुभन्दा अगाडि म एउटा बाइबलको वचनलाई पढ्न चाहन्छु। भजन सङ्ग्रह 16को 11को भर्सलाई म पढ्न चाहन्छु, ए सरी, प्रेरित 2को 17को वचनलाई म पढ्न चाहन्छु यो समय। प्रेरित 2:17 अनि 18 को वचन यसरी भन्दछ कि परमेश्वर कहता है कि अंत के दिनों में ऐसा होगा कि मैं अपना आत्मा सब मनुष्य पर डालूंगा और तुम्हारे बेटे और तुम्हारे बेटियां भविष्यवाणी करेंगी और तुम्हारे जवान दर्शन देखेंगे और तुम्हारे पुरनिये सपना देखेंगे। हालेलुया। वरना मैं अपने दासों और अपनी दासियों पर भी उन दिनों में अपने आत्मा में से उड़ेलूंगा और वे भविष्यवाणी करेंगे। हालेलुया। तो मैं यहाँ पे नेपाली में भी पढ़ना चाहूँगा ये वर्स। प्रेरित 2:17 अनि 18 को वचनले भन्दछ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपना दर्शन देख्नेछन्। हो, म आफ्ना दास अनि दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। हालेलुया, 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 आमेन। जोरदार ताली परमेश्वर बुवाको। ओ परमेश्वरलाई धन्यवाद भएको होस् है। आज प्रभुको वचनले यो शुभ बिहानीमा तपाईँले हामीलाई भनाउँदैछ कि आज समय अब आइसकेको छ है। तपाईँले हामी यस्तो समयहरूमा छौँ कि अब पनि तपाईँले हामी स्वयंलाई जाँच्नुपर्ने कुरो छ। यो कुरो नबिर्स्यौँ कि आज हामी जब भवनमा प्रवेश गर्छौँ भने हामी पवित्र आत्माको अगाडि छौँ। हालेलुया। अनि प्रभुले भन्नुभएको छ, तपाईँ अनि मेरो समर्पितको जीवनद्वारा तपाईँ अनि हाम्रो है आत्मिक सोच विचार र ख्रिस्टको डर भय अनि कम्पको जीवनद्वारा चाहिँ तपाईँ अनि हाम्रो सन्तानमा है जवान अनि नानीहरूमाथि अभिषेक प्रभुले खन्याउँछु भन्नुभएको छ। आमेन। अनि हामी हरेक आमा बुवा यही चाहन्छौँ कि हाम्रो नानीहरूमाथि अभिषेक खनिएको होस्। आमेन। हाम्रो नानीहरूले नै अगमबानी बोलेको होस्, अन्य भाषा बोलेको होस् है। परमेश्वरले आज दिने वरदानलाई आउनुहोस् न तपाईँले हामी यो समय आदरपूर्वक प्रभुमा जानेछौँ अनि आदरपूर्वक तपाईँले हामी परमेश्वरलाई त्यो भेटीहरू चढाउनेछौँ जुन भेटीद्वारा आज तपाईँ अनि हाम्रो सन्तान अनि हाम्रो हरेकको परिवारको जीवनमा प्रभुको अभिषेक खनिनेछ। हामी समर्पित हुनेछौँ। आउनुहोस् न हामी खडा भएर हामी उनी परमेश्वरलाई महिमा चढाउन यो समय। आउनुहोस् न हामी आत्माबाट प्रभु सशस्त्र हुन्न। अघि बिहानसम्म कस्तो थियौँ हामीलाई थाहा छैन है, निराशमा थियो होला, धेरै कुरोको चिन्ता फिक्रीमा हामी परिरहेको थियौँ होला। तर यस गरी हामी प्रभुको उपस्थितिमा जाँदैछौँ, यानि कि स्वर्गीयमा जहाँ हाम्रो परमेश्वर हुनुहुन्छ नि, यस गरी हामी त्यो स्वर्गीयको अगाडि पवित्र आत्मा त्रिएक परमेश्वरको अगाडि हामी जाँदैछौँ। आज हाम्रो नानीप्रति ध्यान नदिउँ, यस घडी हामी कसैप्रति ध्यान नदिउँ, किनभने उनीहरूप्रति त परमेश्वरको अनुग्रह निगाह प्रभुले अघिबाटै दिइसक्नु भएको छ। यो भवनभित्र उहाँले स्वर्गीय दूतको निगाहमा छोडेको छ। आउनुहोस् न हामी यो समय आफ्नो आँखालाई पनि बन्द गरौँ न। आउनुहोस् न हामी आफ्नो स्वरलाई उचालौँ न, हृदय खोलौँ न। ओ आज हामी प्रार्थना सहित आराधनामा अघि बढौँ न। हालेलुया, हालेलुया। हामी मुख खोलौँ न, प्रार्थना गरौँ न, धन्यवादको भेटी चढाउँ न। हालेलुया, हालेलुया। पवित्र आत्मा प्रभु, ओ पिता हम धन्यवाद देते प्रभु, तेरा उपस्थिति, तेरा अनुग्रह, तेरा कृपा के लिए प्रभु धन्यवाद छ प्रभु तपाईँलाई, तपाईँको अनुग्रहको निम्ति, तपाईँको कृपाको निम्ति प्रभु श्री आजको दिन तपाईँले दिनुभयो। यो विश्रामको दिनमा तपाईँ पौडी उठ्नुभएको दिनमा प्रभु आज फेरि पनि हामीलाई तपाईँको महिमा, तपाईँको प्रशंसा चढाउने मौका दिनुभयो। हालेलुया। पवित्र आत्मा पिता, आज का दिन जो विश्राम के दिन है प्रभु, आज विश्राम के दिन में अपने बच्चों पे तेरा अभिषेक बहना पाए। आज विश्राम के दिन में जिसने तुझे प्राथमिकता दिया है उसके जीवन में, उसके घर परिवार के जीवन में, उसके हरेक परिवार शाखा संतान के जीवन में, अड़ोसी पड़ोसी के जीवन में प्रभु तेरा अनुग्रह बहने पाए। रीमा शाखा ला बाला बाला बा। पवित्र आत्मा, अब्राहम, इसहाक अनि याकूबका परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। Thank you Lord.
Hallelujah, hallelujah, पवित्र आत्मा प्रभु, we welcome you, Lord Jesus. हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु, हामी हृदयबाट स्वागत गर्छौँ प्रभु। ओ हामी आत्माबाट तपाईँसँग कनेक्टेड हुन्छौँ प्रभु, हामी तपाईँलाई हेर्न चाहन्छौँ प्रभु। ओ आउनुहोस् न, तालीको साथमा स्वागत गरौँ न, हामी प्रभुको निकट जाउँ न। हामी स्वर्गीयमा हाम्रो परमेश्वरको अगाडि छौँ, हामी स्वर्गीयमा हाम्रो परमेश्वरको अगाडि छौँ, हाम्रो पवित्र आत्माको अगाडि छौँ। ओ प्रभु, म तपाईँको अगाडि छु प्रभु, म छु प्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ प्रभु। मलाई सम्हाल्नुहोस् न प्रभु, मलाई सम्हाल्नुहोस् न प्रभु, मलाई सम्हाल्नुहोस् न प्रभु। तपाईँ बेगर मेरो छैन केही पनि, तपाईँ बेगर म जिरो हो प्रभु। मेरो ज्ञान बुद्धि विवेकलाई म जिरो पार्छु प्रभु, तर तपाईँको स्वर्गीय ज्ञानद्वारा म भरिन चाहन्छु प्रभु। तपाईँको स्वर्गीय ज्ञानद्वारा भर्नुहोस् न प्रभु। मेरो चिन्ता, मेरो फिक्री, मेरो निराशा, मेरो अधुरोपन, हरेक कुरालाई लिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। म केवल तपाईँको राज्यमा अघि बढ्न चाहन्छु प्रभु। हामी घोषणा गरौँ न प्रभु, मलाई तपाईँको सक्षम सन्तान बनाउनुहोस् न प्रभु, मलाई तपाईँको सक्षम सन्तान बनाउनुहोस् न प्रभु। मलाई केवल तपाईँको राज्यमा अघि बढ्नु छ, केवल तपाईँको सेवकाईमा मलाई अघि बढ्नु छ, केवल तपाईँको महिमाको लागि खडा हुनु छ प्रभु। म त्यो क्रुसलाई हेर्ने मात्रै होइन, म त्यो क्रुसलाई उठाउने मलाई बनाउनुहोस् न प्रभु। म त्यो क्रुसलाई हेरेर प्रार्थना गर्ने मात्रै होइन, मलाई त्यो क्रुस उठाउने तपाईँले बनाउनुहोस् न। हे अब्राहम, इसहाक अनि याकुबका परमेश्वर बुबा, जसले हन्नाको हृदयको पुकार अनि प्रार्थनालाई सुन्नुभयो, उसको वेदनालाई तपाईँले बुझ्नुभयो अनि त्यही घडी कार्य गर्नुभयो प्रभु। हामी एक एकको वेदनालाई यसै गरी तपाईँले बुझेर कार्य गर्नुहोस् न प्रभु। हाम्रो अधुरोपनलाई पूर्ण गर्नुहोस्। हाम्रो जे जति छ प्रभु, हामी केवल तपाईँको राज्यमा अघि बढ्ने हाम्रो सोचलाई तपाईँले बनाउनुहोस् न प्रभु। हे पिता प्रभु, हामीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस् पवित्र आत्मा पिता, ताकि हामी तपाईँको राज्यमा दौडिन सकौँ। ओ स्वस्थताको साथमा, जागृतिको साथ केवल तेरी महिमा गर्ने पाए, जागृतिको साथ केवल तेरी प्रशंसा गर्ने पाए प्रभु। तेरो अभिषेक से भर ले तू एक एक को, भर ले, भर ले, भर ले। रिमा शेखिरी रिमा मामा। Hallelujah, hallelujah, hallelujah. Yes, Lord. Irama shakara bara Rima mashera kora mashakandara Rima mama mama. Yes, yes, Lord. Yes, yes. Irama
सारी अपने आप छोड़े सारी महिमा।
यीशु।
ऊपर खुदा
अपने आँख को बंद करिए, प्रभु में मग्न हो जाइए।
बना मनुष्य
प्रभु में आनंद मग्न हो जाइए।
बन गया दास।
Hallelujah. Oh Lord Jesus, thank you, Lord. Oh, पवित्र आत्मा, thank you. Oh Jesus Almighty, we love you, Lord Jesus. We love you, Lord Jesus. And we praise you. केवल यीशु। आत्मा में रहिए, आत्मा में रहिए। यीशु। यीशु। यीशु, ओ पवित्र आत्मा, प्रभु हम आपका धन्यवाद देते हैं। Thank you, Jesus. Hallelujah. Rima shakara la ba la ba la ba. Rima mashia kora ba shakara.
तपाईँ आत्माको प्रार्थना सुन्ने परमेश्वर छ।
Thank you, Lord.
दाउदलाई
Oh, आइए ना, वो खोल के देखिए धन्यवाद देंगे।
अन्धोलाई देख्ने, नबोल्नेलाई बोल्ने,
ताली बजाइए परमेश्वर के लिए, पवित्र आत्मा के साथ में।
परमेश्वर तपाईँ हुनुहुन्छ। रिया रिया
ओ यीशु, thank you, Lord.
धन्यवाद चढाउँछु। तपाईँ राजाको योग्य, महिमाको योग्य, प्रशंसाको परमेश्वर हुनुहुन्छ।
Praise, praise.
तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ धन्यवाद छ पवित्र परमेश्वर, आज तपाईँले हामीलाई समय दिनुभएकोमा प्रभु। तपाईँको नाउँ उच्च भएर गएको छ।
Oh, praise, praise.
हाम्रो हरेक शब्दले तपाईँकै महिमा प्रशंसा भएको होस् पवित्र परमेश्वर प्रभु। हाम्रो आवाजद्वारा तपाईँको महिमा प्रशंसा भएको होस् प्रभु।
We praise you.
हाम्रो हरेक प्रार्थना तपाईँ सुनि ग्रहण गर्ने परमेश्वर हुनुहुन्छ।
Oh, everyone praise.
हालेलुया, धन्यवाद छ प्रभु। तपाईँले पवित्र आत्मा प्रभु मृत्युलाई जीवन ल्याउने परमेश्वर हुनुहुन्छ पवित्र परमेश्वर।
Oh, Rima Shakara. Yeshu, Yeshu.
अन्धोलाई देख्ने, बहिरोलाई सुन्ने, नबोल्नेलाई बोल्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
Abraham, Isaac, याकूब का परमेश्वर।
हालेलुया, तपाईँ हामीले छुट्नु भएको प्रभु, धन्यवाद छ प्रभु।
Thank you, Lord.
कोटि कोटि धन्यवाद छ पवित्र आत्मा।
Praise, praise.
हालेलुया, धन्यवाद चढ्दैछु पवित्र परमेश्वर। तपाईँले प्रभु हामीलाई बनाउनु भएकोमा धन्यवाद छ।
Hallelujah.
यो संसारमा हामीलाई ल्याउनु भएकोमा धन्यवाद प्रभु। तपाईँको राज्यको कामको निम्ति पवित्र परमेश्वर, हामी एक तपाईँको योग्यको गर्दछौँ प्रभु।
Oh, Lord Jesus, प्रभु, yes,
हरेक कुरा पवित्र आत्माको ख्याल ठट्टा होइन प्रभु, तर सिरियसलीको साथ तपाईँको राज्यको काममा तपाईँ सहायता गर्नुहोस् पवित्र परमेश्वर।
यीशु,
हरेक दुष्ट अन्धकारको पवित्र सोचाइ विचार मन मस्तिष्कबाट निकालिदिनुहोस् पवित्र परमेश्वर।
अभिषेक,
हरेक बिमारी रोगलाई चङ्गाइ हुनेछ पवित्र परमेश्वर। हरेक नराम्रो खाने पिउनेहरूको अलग राख्नुहोस् प्रभु। तपाईँको असल छोराछोरी हो पवित्र परमेश्वर। दुष्टले प्रभु धेरै कुराले गर्दाखेरि प्रभु लडाउनु खोज्छ पवित्र परमेश्वर, तर हामी लड्ने होइन प्रभु।
praise, praise, Kala, अभिषेक,
हामी तपाईँको नाउँले फेरि उठ्नेछौँ पवित्र परमेश्वर।
अभिषेक।
धन्यवाद छ पवित्र परमेश्वर।
Oh, Yeshu, thank you, Lord.
hallelujah, धन्यवाद।
पवित्र आत्मा प्रभु, तेरा केवल तेरा अभिषेक से एक एक भर ले प्रभु।
हालेलुया, हालेलुया।
ओ प्रभु, हर एक हृदय को जानने वाला परमेश्वर तू है प्रभु। अपने बच्चा तुझसे छुटकारा पाना चाहता है प्रभु। ओ प्रभु, तू छुटकारा कर ले प्रभु। एक एक जीवन में यीशु के नाम से छुटकारा। रीमा शाखा ला बला बला बा। पवित्र आत्मा प्रभु जी, जो जतिजना यहाँ हुनुहुन्छ प्रभु, ओ प्रभु, तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको अभिषेक हामी बोल्दछौँ प्रभु। धन्यवाद छ प्रभु। प्रभु हामी स्वागत गर्छौँ, प्रभु हामी स्वागत गर्छौँ, प्रभु हामी स्वागत गर्छौँ प्रभु, तपाईँलाई हामी स्वागत गर्छौँ प्रभु। ओ जतिजना आउनु भएको छैन, बिमारी अवस्थामा जुझिरहेको छ प्रभु। ओ पिता, हामी हरेक मण्डली परिवार प्रभु प्रार्थना गर्छौँ तपाईँ पवित्र आत्मामा आएर प्रभु, जो जति अहिले यहाँ पाइला सकेको छैन, बिमारी अवस्थामा हुनुहुन्छ, यो परिवार गाह्रो अवस्थामा हुनुहुन्छ प्रभु, हामी येशूको नाममा छुटकारालाई पठाउँदछौँ प्रभु। त्यो क्षणमा निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
हरेक
भजन
हरेक मुटु टुटेको हृदयलाई जोड्ने परमेश्वर,
सङ्ग्रह 41 को 3 को वचन हामी रिलिज गर्दछौँ।
नम्र हृदयको हरेक रिसलाई तपाईँले
ओ क्षणमा निको पार्ने परमेश्वर केवल तपाईँ हुनुहुन्छ। रिमा शाखा ला बा ला बा ला बा ला बा ला बा रिमा मा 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 शे। पवित्र आत्मा पिता, तपाईँको डर, तपाईँको भय, तपाईँको कम्पमा जिउने हामीलाई बनाउनुहोस् न प्रभु, बनाउनुहोस्। Thank you Lord, thank you. ओ हामी आत्माबाट प्रभुमा रहनेछौँ, रमाउनेछौँ, नाच्नेछौँ।
हालेलुया, हालेलुया, धन्यवाद।
ओ ओ ओ ओ आफ्नो पितामा हामी यस गरी छौँ। पिताको अगाडि नशर्माउन हामी नाच्न, नशर्माउन हामी गाउन, उफ्रिउन हामी, ताकि पिताले अभिषेकको झरीद्वारा हाम्रो जीवन परिवारमा त्यो अभिषेकले भर्नु भएको होस्। आउनुहोस् न, हामी पितामा जानेछौँ, रमाउनेछौँ, नाच्नेछौँ। हालेलुया। ओ येशू, येशू, we welcome you Lord. आत्मामा तयारी हुनुहोस्, आत्मा में तैयारी हो जाइए। इस वक्त आपके पास कोई नहीं है, आप केवल पिता के आगे हो। सोचिए, आप स्वर्गीय अपने पिता के आगे हो, अपने पिता के आगे बोलिए, नाचिए, रमाइए। ओ यीशु, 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 यीशु। ओ दिल खोलिए अपने पिता के आगे, गाइए, रोइए, नाचिए। ओ यीशु, हम लोग आगे आगे नाच सकते हैं, आगे आगे नाच सकते हैं।
देशमा छुटकारा हुनेछ। आउनुहोस् न सबैजना, हाम्रो देशको लागि, हाम्रो लागि, परिवारको लागि मुख खोलेर पश्चाताप गर्नेछौँ। हालेलुया। पवित्र आत्मा प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हाम्रो भुल गल्ती अधर्म पाप बगेको पाप अनि श्राप, पिता पुर्खा पितृ पितृबाट बगेको पाप अनि श्रापको निम्ति प्रभु हामी पश्चाताप गर्छौँ।
क्षमा गर्नुहोस् परमेश्वर।
प्रभु, म तपाईँमा अनाज्ञाकारिता गरेको कारणले गर्दा जति पनि बगिरहेको कुरोहरू छ, येशूको नाउँमा हामी टक्राउँदछौँ प्रभु। हो, अब कुनै कारणले हाम्रो पिँढीमा, हाम्रो सन्तानको पिँढीमा यो पाप अनि श्राप प्रवेश गर्ने छैन। हामी तँलाई येशूको नाउँमा अधिकार गर्दछौँ। येशूको नाउँमा आउट। तैँले कुनै कारणले गर्दा मेरो परिवारमा, मेरो सन्तानमा, मेरो मण्डलीमा, मेरो शाखा सन्तानमा तैँले प्रवेश गर्ने छैनस्। तर म येशूको नाउँमा गर्दछु, तेरो जग्गा नरकुण्डको आगोमा हो। तँ आउट। मेरो परिवारको जीवनबाट आउट। हो, मेरो मण्डलीको जीवनबाट आउट। तेरो कुनै अधिकार छैन, केवल येशू ख्रीष्टको अधिकार छ, केवल येशू ख्रीष्टको अधिकार छ। ओ रिमा शखरा बाबा, तेरो जग्गा नरकुण्डको आगोमा तँलाई म आज्ञा गर्दछु। भजन सङ्ग्रह 140को 10को वचन अनुसार तँलाई म आगोको गन्धकमा येशूको नाममा भस्म पार्दछु। कुनै मेरो मण्डली परिवार, मेरो नानीहरू, मेरो यो नानीहरू, मेरो अगुवाजन, म, मेरो परिवार, मेरो शाखा सन्तानमा तैँले छुने छैनस्। Out in the name of म येशूको नाममा आज्ञा गर्दछु, येशूको नाममा आज्ञा गर्दछु। रिमा शाखा लाबा। Thank you Lord. प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी जाने अनुसारमा हामीले कति प्रभु पल पल हामी चुकिजान्छ प्रभु। हामी स्वीकार्छौँ प्रभु, स्वीकारौँ न प्रभुलाई, स्वीकारौँ न प्रभु। म चुक्छु प्रभु, म गल्ती गर्छु प्रभु, म जानेर होस् अनजानमा होस् प्रभु, म गलत सोची पठाउँछु, म गलत विचार गरी पठाउँछु, अरूप्रति नराम्रो भावना आइपर्छ प्रभु, म स्वीकार्छु प्रभु। धुनुहोस् न प्रभु, मलाई धुनुहोस् न। म तपाईँमा शुद्ध भएर प्रभु तपाईँको राज्यमा दौडिन चाहन्छु। दिन रात कुनै पनि समय प्रभु म तपाईँको राज्यमा दौडिन चाहन्छु प्रभु। मलाई त्यो दौडिने सामर्थ्य भर्नुहोस् न प्रभु। मलाई प्रभु केवल तपाईँको राज्यमा अघि बढ्नु छ प्रभु, केवल तपाईँ पवित्र आत्मामा जिउनु छ, केवल तपाईँ पवित्र आत्मामा जिउनु छ। हो, तपाईँको राज्यलाई बढाउने काम गर्नेछ प्रभु। तपाईँको दास अनि दासी अगुवाजनको अधीनतामा रहेर कार्य गर्नमा मलाई सहायता गर्नुहोस् न प्रभु। मेरो मण्डलीको अधीनतामा रहन मलाई सहायता गर्नुहोस् न प्रभु। प्रभु मलाई आज्ञाकारिताको जीवन दिनुहोस् न प्रभु। म आज्ञाकारितामा कति चुकी गएको छु होला प्रभु, मलाई आज्ञाकारिताको जीवन दिनुहोस् न, दिनुहोस् न प्रभु, दिनुहोस् न, दिनुहोस् न, ताकि मेरो आज्ञाकारिताको जीवन, मेरो समर्पितको जीवनद्वारा मेरो सन्तानमा छुटकारा हुन सकेको होस्, मेरो मण्डली परिवारमा छुटकारा हुन सकेको होस्, मेरो शाखा सन्तानमा छुटकारा हुन सकेको होस्। केवल तपाईँ ख्रीष्टको राज्य बढ्ने, मण्डली बढ्ने प्रभु तपाईँको कार्य हामी गर्न सकौँ प्रभु। एकै हृदय, एकै चित्त, एकै मनको भएर प्रभु हामी तपाईँमा अघि बढ्न सकौँ प्रभु। तपाईँ शिर हुनुहुन्छ, ओ प्रभु, तपाईँ शिर हुनुहुन्छ प्रभु। हामी तपाईँको अङ्ग हो, हामी तपाईँको अङ्ग प्रत्यङ्ग हो प्रभु। कोही हात हो भने कोही खुट्टा, कोही आँखा हो, कोही शरीरको भागहरू हो प्रभु। हामी तपाईँको ओ प्रभु, तपाईँदेखि टाढो भएर त हामी केही गर्ने योग्यको छैनौँ प्रभु। ओ तपाईँदेखि टाढो हुँदाखेरि आज हामी केही गर्न सक्दैनौँ प्रभु। आज तपाईँले हामीलाई यो मण्डलीमा तपाईँको योजनाद्वारा ल्याउनु भएको छ प्रभु। आपके योजना के द्वारा आज हम इस मंडली में आए हैं प्रभु। हम अपने मर्जी से नहीं आए हैं प्रभु, आपने लाया है प्रभु। तू सिर है, हम अंग है प्रभु। अगर तुझसे अलग होके हम लोग जाएंगे प्रभु, हम कभी सुखी नहीं रह पाएंगे प्रभु, क्योंकि हमें तुझमें जुड़ना है। तुझने जिस मंडली में लाया है उस मंडली में जुड़ के तेरा राज्य को बढ़ाना है प्रभु। हमें तुझे प्राथमिकता देके आगे बढ़ना है प्रभु। ओ हम केवल तेरे से जुड़ना पाए, हर एक अवस्था में हम जुड़ना पाए प्रभु। ओ thank you Lord, thank you. तेरे साथ हमको जोड़ने के लिए प्रभु हम तुझे धन्यवाद देते हैं। ओ प्रभु, मेरे जीवन में गलती कमी है, बहुत चीजों से हम कोई भी परफेक्ट नहीं है प्रभु। केवल तू है सक्षम, केवल तू है परफेक्ट। लेकिन मैं परफेक्ट नहीं हूँ, मैं सक्षम नहीं हूँ, लेकिन तेरा संतान होने के कारण से मैं सक्षम हूँ। यीशु के नाम से हर एक चीज में मैं घोषणा करता हूँ, कारण मैं तेरा संतान हूँ प्रभु। हम तेरे संतान है प्रभु, इसलिए हम सक्षम बन के तेरे राज्य।
में दौड़ेंगे। ओ रीमा शाखारा लाबा लाबा रिखोन्दा लाबा लाबा रीमा माश्यला खाराबा लोही तोदा रबाबे खोला खोला रीमा शाखारा लाबा। Thank you Jesus, thank you Lord. Hallelujah, hallelujah. ओ रामा शाखारा लाबा शाखारा यीशु।
अब्राहमका प्रभु, इसहाकका प्रभु, याकूबका प्रभु, मेरा है।
Yes. Oh Yeshu. Yes, Lord.
अब्राहमका प्रभु, इसहाकका प्रभु, याकूबका प्रभु, तू मेरा है।
Yes, Lord. तू मेरा है प्रभु, केवल मेरा।
कभी ना छोड़ेगा,
तू नहीं छोड़ेगा प्रभु,
ना ठुकराएगा, मेरा है,
तू नहीं ठुकराएगा, तू मेरा है प्रभु।
मेरा है।
ओ, हर एक शब्द को हम लोग रिसीव करेंगे। तू नहीं छोड़ेगा प्रभु। ओ यीशु,
मेरा है,
तू मेरा है पिता।
मेरा है।
ओ सब लोग कहेंगे तू मेरा है।
हाथ में मेरा,
यीशु,
हाथ में मेरा और आने वाला तू मेरा है।
यीशु,
जिसके हाथ में मेरा, जिसके हाथ में मेरा कल और आने वाला कल तू मेरा है।
यीशु, यीशु, हालेलुया।
ना छोड़ेगा, कभी ना ठुकराएगा, मेरा है,
तू नहीं छोड़ेगा, कभी नहीं ठुकराएगा प्रभु, केवल मेरा है यीशु।
तू मेरा है।
Yes.
कभी ना छोड़ेगा,
Yes. Oh,
ना ठुकराएगा, मेरा है,
कभी नहीं ठुकराएगा। तू मेरा है यीशु, केवल मेरा। यीशु, यीशु, oh यीशु, thank you Lord. तू मेरा है प्रभु। यीशु, हालेलुया, हालेलुया।
तपाईँ आउनुहुन्छ हामीलाई परमेश्वर। तपाईँ
Thank you Lord.
तपाईँ आउनुहोस् प्रभु।
यीशु,
नदियाँ मुझे डुबा न सके, अग्नि मुझे जला न सके, मेरा हाथ जो तूने थामा है।
Hallelujah. Yes, thank you Lord.
नदियाँ मुझे डुबा न सके, अग्नि मुझे जला न सके, मेरा हाथ जो तूने थामा है।
Yes. Yeshu, thank you.
नदियाँ मुझे डुबा न सके, अग्नि मुझे जला न सके, मेरा हाथ जो तूने थामा है।
Yeshu, thank you Lord.
तू कभी ना छोड़ेगा, तू कभी ना ठुकराएगा, तू मेरा है,
तू मेरा है, केवल मेरा।
कभी ना छोड़ेगा, कभी ना ठुकराएगा, तू मेरा है, तू मेरा है।
यीशुआ,
प्रभु, इसहाक प्रभु, याकूब का तू मेरा है।
यीशुआ, तू मेरा प्रभु, तू मेरा प्रभु, तू मेरा प्रभु, तू मेरा है,
अब्राहम का
तू मेरा है,
इसहाक
तू मेरा है,
याकूब का प्रभु, तू मेरा है।
तू मेरा है, तू मेरा है।
तू कभी ना
तू मेरा है परमेश्वर। ओ पवित्र आत्मा, तपाईँ मेरो हो। तपाईँ परमेश्वर जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ, अल्फा अनि ओमेगा केवल तपाईँ हुनुहुन्छ, सर्वगुणी एल शद्दाई परमेश्वर पिता। हामी तपाईँलाई धन्यवादको ताली बजाउँछौँ प्रभु। हामी तपाईँलाई धन्यवादको ताली बजाउँछौँ प्रभु। तपाईँ मेरो हुनुहुन्छ। ओ एल शद्दाई परमेश्वर पिता प्रभु, सर्वगुणी, सर्वशक्तिमान, सर्वव्यापी पिता तपाईँ हुनुहुन्छ। हालेलुया। ओ बोलिए ना प्रभु के साथ। ओ अपना मन की बात बोलिए ना। प्रभु सुनना चाहते हैं हमें हमारे हर एक शब्द को। ओ परमेश्वरलाई भनौँ न, प्रभु मेरो जीवनमा छुटकारा गर्नुहोस् न। म कतिपय कुरोमा सक्षम छुइनँ होला प्रभु, तर प्रभु म तपाईँको सन्तान हो प्रभु। ओ यस लर्ड, म पल पल चुकी जान्छु प्रभु, तर म तपाईँको राज्यको लागि बन्ने तपाईँको सन्तान हो प्रभु। मलाई तपाईँको राज्यमा खडा गर्नुहोस्। पवित्र आत्मा प्रभु, हामी धन्यवाद चढाउँछौँ प्रभु। तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। ओ तपाईँहरू चुप नलाग्नुहोस् न, शब्द नरित्याउनुहोस् न। प्रभुसँग बोल्नको लागि खै तपाईँहरूको शब्द खै? बोल्नुहोस् न तपाईँहरू। हालेलुया। Praise everyone. Rima Rima अभिषेक, येशूको अभिषेक। Praise everyone. Praise, praise, praise everyone. Praise, praise. प्रभु भन्नुहुन्छ, प्रभु भन्नुहुन्छ, तिमीहरू जब बोल्छौ नि, यदि तिमीहरू बोलेनौ भने ढुङ्गा बोल्नेछ। बोल। रिमा रिमा हामी बोल्नेछौँ प्रभु, ढुङ्गा बोल्ने छैन, हामी बोल्नेछौँ प्रभु। ओ बोल्नुहोस्, बोल्नुहोस्। रिमा प्रार्थना गर्नुहोस् आफ्नो छोराको लागि, आफ्नो छोरीको लागि। यसरी प्रभुले छुटकारा गर्नुहुनेछ आफ्नो सन्तानमा। राइट now, right now, येशूको नाममा, येशूको नाममा कम्प्लिटली छुटकारा। पवित्र आत्मा प्रभु, धन्यवाद छ प्रभु तपाईँलाई, तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको शान्तिको लागि प्रभुजी हामी धन्यवाद चढाउँदछौँ। ओ तपाईँले भन्नुभएको छ भजनसङ्ग्रह 91को 1देखि 16सम्मको वचनलाई म हरेकको जीवनमा घोषणा गर्छु, कारण तपाईँले भन्नुभएको छ, म तेरो परमेश्वर हो, तेरो जीवनमा कुनै पनि अनिष्ट हुने छैन, कुनै रूढी तेरो परिवारमा प्रवेश गर्ने छैन। येशूको नाउँमा प्रभु तपाईँको वचनले भन्दछ, भजनसङ्ग्रह 91को 1देखि 16सम्म भित्रको वचनले भन्दछ, कुनै रूढीले तँलाई छुने छैन, अन्धकारको कुनै बाण अनि त्राणले तँलाई डराउने छैन। ओ तँलाई म मेरो पखेटाको छाउमा राख्नेछु, तेरो अगाडि म स्वर्गीय दूतलाई खटाउनेछु। ओ आज हजारजना तेरो अगाडि आएर विरोध गरे तापनि तेरो लागि म 10,000 जना खटाएको छु। आज कसैले तँलाई हानि पुर्याउने छैन। तँ जान्छस्, म तेरो साथमा छु। आज हजारजना तेरो अगाडि आएर विरोध गरे, तँलाई बाधा विघ्न ल्याए तापनि म तेरो लागि 10,000 मैले खटाइसकेको छु। ओ रिमा चक्कला, पल पल तेरो पाइलाको अगाडि मैले स्वर्गीय दूतलाई राखिसकेको छु। भजनसङ्ग्रह 91को 11को वचनले भन्दछ, ओ तँ मेरो कहाँ आउनेछस्, तँ म कहाँ आउनेछस्। भजनसङ्ग्रह 91को वचनले भन्दछ, तँ म कहाँ आउनेछस्, मलाई तैँले पुकार्नेछस्, म तेरो आवाजलाई सुन्नेछु, तँलाई म सन्तुष्ट तुल्याउनेछु, तँलाई म दीर्घायु तुल्याउनेछु भनेर प्रभुको वचनले भन्दछ। ओ प्रभु चाहनुहुन्छ कि हाम्रो आफ्नो हृदयको पुकारालाई प्रभुमा राखौँ, हाम्रो प्रार्थना बिन्तीलाई पल पल प्रभुमा राखौँ। Thank you Lord. पवित्र आत्मा प्रभु, हामी धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि, तपाईँको शान्तिको लागि। तपाईँ पवित्र आत्मा जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ, केवल तपाईँ हुनुहुन्छ, केवल तपाईँ ईश्वर हुनुहुन्छ, छैन कुनै ईश्वर, केवल तपाईँ हुनुहुन्छ। ओ त्यो स्वर्गीय तपाईँको सिंहासन हो भने पृथ्वी तपाईँको पाउदान हो प्रभु। हामी त्यो पाउदानमा रहेर तपाईँको महिमाको कार्य गर्नेछौँ प्रभु। हामी तपाईँको पाउदानमा आउँछौँ। हाम्रो पश्चातापको हृदयलाई दिइसक्नु भएकोमा धन्यवाद। हामी तपाईँको पाउदानमा छौँ प्रभु। हामी तपाईँको त्यो पाउलाई पक्राउँछौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्, हरेकको निम्ति क्षमा गर्नुहोस् प्रभु। ओ रामा खन्दारा दिखोरा लाबा रिमा मासेरा खन्दरो बा शखरा लाबा लाबा। धन्यवाद छ प्रभु तपाईँलाई। यो समय तपाईँले हामीलाई दिनुभयो प्रभु। हामी रिसिभ गर्छौँ तपाईँको निस्वार्थ भावनाको प्रेमलाई हामी रिसिभ गर्छौँ। पल पल हामी तपाईँको प्रेममा जिउँछौँ प्रभु। पल पल प्रभु हाम्रो जीवनबाट हरेक कुरालाई फालिदिनुहोस् न प्रभु। हिसाबले मस्काए झैँ हामीलाई मस्काउनुहोस् न। हामी भित्र भएको हरेक लेउहरूलाई प्रभु तपाईँले फालिदिनुहोस् न प्रभुजी, ताकि हामी एक सोच, एक चित्त, एक हृदय, एक मनको भएर हामी तपाईँमा अघि बढ्न सकौँ प्रभुजी। धन्यवाद छ पवित्र आत्मा पिता, तपाईँको अनुग्रहको निम्ति, तपाईँको कृपा, तपाईँको शान्तिको लागि तपाईँ हामी धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले पल पल हामीलाई मौका दिनुभएको छ। जसरी योनालाई त्यो माछाको पेटमा पनि तपाईँले उसलाई मौका दिनुभयो प्रभु। कति अगाप्य तपाईँको प्रेम, तपाईँको विरोधमा खडा भएर अनाज्ञाकारितामा जाने योनालाई पनि तपाईँले उसलाई नष्ट गर्नु भएन। तपाईँको शब्दलाई उसले इन्कार गरेर अटेरीपन गरेको थियो प्रभु। अनि अटेरीपन गरेर तपाईँको शब्दलाई इन्कार गरेर ऊ प्रभु त्यो बाटोमा आफ्नो बाटोमा हिँडेको थियो प्रभु। तर प्रभु तपाईँले उसलाई नष्ट गर्नु भएन, तर पनि तपाईँले उसलाई त्यो माछाको पेटमा राखेर मौका दिनुभयो, पश्चातापको मौका प्रभु। जब आफ्नो छोराले तपाईँलाई पश्चाताप गरे नि प्रभु, ओ तपाईँले उसको जीवनबाट अलौकिक कार्य गर्नुभयो प्रभु। उसलाई तपाईँले जीवन दिनुभयो, जुन जीवनद्वारा तपाईँको कार्य गर्ने मौका दिनुभयो प्रभु। धन्यवाद छ प्रभु, तपाईँले हामीलाई पल पल मौका दिनुभएकोमा धन्यवाद छ। पल पल हामीलाई पश्चातापको हृदय दिनुभएकोमा प्रभु। आज हामीलाई त्यो बनाउनुहोस् न प्रभु, ताकि हामी पश्चाताप गरेर दोबारा त्यो कुरोमा नजाउँ प्रभु। हामीले तपाईँलाई कति रुवाउँछौँ प्रभु, आज हामी पश्चाताप गर्छौँ। भोलिको दिनमा हाम्रो स्वभाव, हाम्रो हेराइ, विचार परिवर्तन भइरहेको हुन्छ प्रभु। हामी त कुनामा गएर पाप गऱ्यो भने पनि प्रभु तपाईँ देख्ने परमेश्वर हुनुहुन्छ प्रभु। त्यो पानीको भित्र गएर हामी लुकेर पाप गऱ्यो भने तपाईँ देख्ने परमेश्वर हुनुहुन्छ प्रभु। हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी पल पल त्यो सोच्छौँ, गलत सोच्छौँ, विचार्छौँ भने क्षमा गर्नुहोस् प्रभु। हामी कहाँ भाग्ने, हामी कहाँ भाग्ने, हामी कहाँ जाने? किनभने यो हृदयभित्र तपाईँ बास हुनुहुन्छ। हामीले गरेको हरेक कुरो जान्ने पवित्र आत्मा तपाईँ हाम्रो माझमा हुनुहुन्छ प्रभु। हामीलाई क्षमा गर्नुहोस्, पल पल हरेक सेकेन्डको लागि हामीलाई क्षमा गर्नुहोस्। कतिपय हाम्रो आफ्नो अगुवाचनको अधीनतामा रहन सकेन होला, मण्डलीको अधीनतामा रहन सकेन होला, हामीलाई क्षमा गर्नुहोस्। हाम्रो घरभित्रको स्वभावमा आज हामीले दुष्टलाई मौका दिइरहेको होला। तितो बोल्ने, नराम्रो भन्ने, झगडाको आत्मा, ईर्ष्याको आत्माले हामीलाई घेरिरहेको होला प्रभु। हामीलाई क्षमा गर्नुहोस् र धुनुहोस् आज प्रभु। हामीमा घमण्डको आत्मा आएको छ, ईर्ष्याको आत्मा आएको छ। ओ रमस्य खन्दो रखिरा लमस्य खरा लाबा, धुनुहोस् प्रभु, हामी एक एकलाई धुनुहोस् प्रभुजी। हामी स्वच्छ भई तपाईँको महिमा गर्न चाहन्छौँ। Thank you Lord, तपाईँको उपस्थितिको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामीलाई तपाईँको त्यो न्यानो प्रेमको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। हालेलुया। आउनुहोस् न प्रभुलाई हामी धन्यवाद भनौँ न तालीको साथमा। Thank you Lord, thank you. धन्यवाद छ प्रभु तपाईँलाई। रिमा शाखारालाबा। आउनुहोस् न, हामी हुनै परमेश्वरले बोल्ने भाषाद्वारा हामी धन्यवाद भन्नेछौँ। एलोहिम तोदा रब्बा, एलोहिम तोदा रब्बा भनेर हामी भन्नेछौँ एक साथमा। हालेलुया। नगुम्सिनु होला, आप लोग दिल खोल के बोलिए। आइए हम लोग सब लोग बोलते हैं एलोहिम तोदा रब्बा, एलोहिम तोदा रब्बा। और एक बार एलोहिम तोदा रब्बा। Thank you Lord. पवित्र आत्मा प्रभु, आज हामी यहाँ, हम जितना लोग यहाँ पे है, ओ प्रभु द्वारा चुनिएका लोग हैं। आज आप और मेरे जीवन में ही दुष्ट काम करेगा, क्योंकि उसको पता है कि आप और हम परमेश्वर चुने गए हैं। ओ इसलिए प्रभु ने वो भाषा दिया है जो भाषा परमेश्वर स्वयं बोलता था। तो हम हर एक शब्द वो भाषा बोलते हैं। इसका मतलब आप और हम परमेश्वर से चुने गए लोग हैं। ओ संसार के बातों से, संसार के लोगों से, संसार के दोस्तों से, संसार के लोभ लालच से हम लोग अलग रहेंगे, ताकि हम उन परमेश्वर ने जैसा 12 चेला को प्रभु ने चुना था, जैसे प्रभु ने बोला था तू सब कुछ छोड़ के मेरे पीछे चल पड़। ओ आइए ना, हम लोग भी दिन रात पश्चाताप करके परमेश्वर के आगे चलते हैं। दोस्तों ने क्या बोला, ओ परिवार ने क्या बोला, किसने क्या बोला, लेकिन मेरा परमेश्वर से मुझे आगे बढ़ना है, मेरा प्रभु के कार्य में मुझे बढ़ना है। ओ मेरा घटी कमी, मेरा हर एक भोजन को जुटाने वाला केवल परमेश्वर है। प्रभु को प्राथमिकता देके हम लोग आगे बढ़ेंगे। हालेलुया, thank you Lord. पवित्र आत्मा प्रभु, हामी धन्यवाद चढाउँछौँ प्रभु तपाईँलाई आजको यो दिनमा, आज यो विश्रामको दिनमा प्रभु तपाईँ पवित्र आत्माले हामीलाई तपाईँसँग पौडी उठाउनु भएको छ। म विश्वस्त छु प्रभुजी, एक एकलाई नयाँ सोच, नयाँ विचार, नयाँ हृदय, आत्मा, मन र आत्मिक मनोबल अनि विश्वासले भर्नु भएको छ। ओ प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। हाम्रो विश्वास डगमगाउने छैन। तपाईँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। हरेकको जीवन तपाईँको जिउँदो वचन यर्मिया 29:11 वचन चाहिँ तपाईँले पुरा गर्नु भइसकेको छ प्रभु। म तिमीहरूलाई असल योजनाभित्र लान्छु, केवल असल योजनामा भनेर तपाईँले भन्नुभएको छ प्रभु। हामी विश्वास गर्छौँ तपाईँको असल योजनाभित्र हामीलाई लानु हुँदैछ प्रभु। अब हामी त्यो स्वर्गीयमा पुग्न लागेको छौँ प्रभु। अब हामीलाई डगमगाउने त्यो हरेक बाधा विघ्नलाई हामी येशूको पाउदानीमा निकुञ्चन्दछौँ रोमी 16:20 वचन अनुसार प्रभु धन्यवाद छ। हाम्रो हातमा थाम्नु भएको तपाईँको यो ग्रिपको निम्ति हामी धन्यवाद चढाउँछौँ प्रभु। Thank you Jesus. यो समय तपाईँ हाम्रो माझमा आउनुभयो, हामी एक एकलाई छुनुभयो, अभिषेकले भर्नुभयो प्रभु। धन्यवाद छ, कोटी कोटी धन्यवाद छ। पवित्र आत्मा तपाईँलाई हामी धन्यवाद छ। त्रिएक परमेश्वर बुवा, राजाका राजा, प्रभुका प्रभु, कृपालु, अनुग्रहकारी, दयालु, प्रेमिलो परमेश्वर पिता, सर्वगुणी सर्वशक्तिमान पिता, हम तुझे धन्यवाद देते हैं। सबै सबैको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर, भक्ति, मान, सम्मान अनि इज्जत सबै कुरो तपाईँको त्यो वेदीमा हामी समर्पित गर्दै, हे पिता, छोटो बिन्ती माग सुनि ग्रहण गर्नुहोस् ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। जोरदार ताली परमेश्वरको। आप लोग बैठ सकते हो। हुन्छ, परमेश्वरबाट धन्यवाद भएको होस्। आज हामी है जब आराधना हामी गर्दै थियौँ है, यति डरलाग्दो घुइँचोको बिचमा अटी नअटा भएको जस्तो लागिरहेको थियो आफैले आफैलाई मलाई है। आँखा खोल्दाखेरि कम्तीलाई देखेँ, तर परमेश्वरले चाहिँ यहाँ घुइँचोलाई भरिरहेको र मैले बार बार एउटै दर्शन यो मण्डलीमा जब म पहिलोचोटि यो मण्डलीमा आएको थिएँ है, मैले घुइँचोलाई मात्रै देखिरहेको थिएँ है, घुइँचोलाई मात्रै देखिरहेको थिएँ। फेरि बिचबिचमा जति पनि मैले देखेँ, म आराधनामा जब पनि प्रभुमा लीन भएर जान्छु भने मैले घुइँचो मात्रै देखिरहेको थिएँ है। तर परमेश्वरको समय छ, जुन समय चाहिँ यो मण्डलीमा घुइँचोले भरिनेछ। आमेन, हालेलुया। हुन्छ, आउनुहोस्, हामी यो समय भेटीको समयमा आइपुगेको छौँ अनि हामी यो भेटीको लागि समय हाम्रो विनिशालाई दिनेछौँ। अनि आज धेरैजना आउनुभएको छैन। तपाईँहरूले विशेष गरी तपाईँहरूले सिस्टर निशाको परिवारलाई प्रार्थनामा याद गर्नुहोला, आर्यनको लागि विशेष गरी तपाईँहरूले, किनभने आर्यनको उसको खुट्टा लक भएको छ अरे है, एउटा खुट्टा राम्रो एकदमै चलेको छैन आर्यनको, कम्बर लक भएको छ, जुन चाहिँ उसको बिमारी थियो होइन, यो हेमोफिलियाको बिमारीले जोइन्टमा एट्याक गर्छ। अनि आर्यन चाहिँ बिमारी भएर रातभरि नसुतेको कारणले गर्दा सिस्टर निशा अनि ज्वाइँ आउनेवाला थियो आज होइन, उहाँहरू आउनु सक्नु भएन। तपाईँहरूले आफ्नो पर्सनलमा पनि आर्यनको लागि विशेष प्रार्थना याद गरिदिनु होला। हुन्छ, हामी यस समय भेटीको समयमा जानेछौँ अनि भेटीको लागि समय म हाम्रो महिमाको देता हूँ यो समय।